नमस्कार। आज हामी सिलगढी भारतीय गोर्खा परिसंघको है मुख्य कार्यालयमा है दार्जिलिङ क्षेत्रलाई लिएर है दार्जिलिङका समस्त भारतीय गोर्खा परिसंघका सदस्यहरूलाई लिएर एउटा महत्त्वपूर्ण सभा बसेका थियौँ है। यस सभामा हाम्रो आसामदेखि लिएर मिजोरामदेखि लिएर सम्पूर्ण हाम्रो भारतीय गोर्खा परिसंघको सदस्यहरू साथै दार्जिलिङ, मिरिक, कालिम्पोङ, खरसाङ सम्पूर्ण क्षेत्रबाट हाम्रो सदस्यहरू आएको थियो, उपस्थित दिनुभएको थियो। र आजको सभामा है के कस्तो भयो है, हाम्रो जोन टूको अध्यक्ष हुनुहुन्छ सरले आजको सभामा चाहिँ मुख्य विषयहरू चाहिँ के विषयहरू लिएर चाहिँ आज सभा गरिएको थियो सर?
नमस्कार, म सीता मोक्तान जोन टूको अध्यक्ष। र आज विशेष अहिले हाम्रो विशेष त दार्जिलिङको यो तपाईँको 30% र यो 5 डेसिमलको विषयमा जुन समस्या चुलेर आएको छ हाम्रो अघि, र यसमा भागवतले पनि केही एउटा पदक्षेप लिनुपर्छ भन्ने एउटा जुन एउटा बोध गरेर आज यो सिलगढीको यो कार्यालयमा एउटा सौहार्दपूर्ण एउटा वातावरणमा धेरै ठाउँबाट आउनुभएको थियो हाम्रा प्रतिनिधिहरू खरसाङबाट, दार्जिलिङबाट र यहाँ हाम्रा आसामबाट हाम्रा याम घिमिरेजी, हाम्रो लाक्पा लामाजी र यसरी हामीले सबैको उपस्थितिमा र विभिन्न ठाउँबाट आउनुभएको प्रतिनिधिहरूको जम्मै समस्याबारे हामीले त्यसलाई गम्भीरतापूर्वक लिएर चाहिँ अब यसलाई के कसरी त्यो यो समस्या त्योलाई हाम्रो भागवतको पक्षबाट चाहिँ कस्तो पहल गर्नुपर्ने त्यो विषयमा विशेष चर्चा आजको सभाले लिएको छ। धन्यवाद।
धन्यवाद सर। सर हजुरको परिचय?
म नित्यानन्द उपाध्याय, म भागवतको राष्ट्रिय अध्यक्ष हुँ। म आसामबाट आएको हुँ र आजको सभा विशेष गरी जोन 2 भागवतले डाकेको थियो, त्यसमा म पनि सहभागी हुन यहाँ आइपुगेँ। र यहाँ जुन चाहिँ दार्जिलिङको विषय लिएर गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन र सम्पूर्ण दार्जिलिङ जिल्लाको जुन चाहिँ समस्या अहिले यो भूमिगत समस्या एउटा आइपरेको जस्तो हामीलाई लाग्यो र त्यो विषयमा हामी विस्तृत छलफल गऱ्यौँ र यो विषयमा अब हामी के पदक्षेप लिने त्यो पनि हामी भविष्यमा यसलाई चाँडै नै लिनेछौँ। र साथै गोर्खाल्यान्ड जुन चाहिँ मुभमेन्ट थियो त्यो मुभमेन्ट किन यो माने स्लो भइरहेछ र यो गोर्खाल्यान्ड मुभमेन्टलाई फेरि हामी कसरी अगाडिको जसरी लिएर गएर यो गोर्खाल्यान्ड हामी प्राप्ति गर्न सक्छौँ, कसरी सकिन्छ त्यो विषय पनि अलिअलि हामीको डिस्कसन भयो। र आजको सभा सम्पूर्ण सुस्त चालले एउटा फलदायक सभा भयो जस्तो मलाई लाग्दछ।
धन्यवाद सर। हजुरको नाम सर?
नमस्कार, म कार्बी आङ्लोङबाट भारतीय गोर्खा परिसंघको राष्ट्रिय उपाध्यक्ष। सर्वप्रथम त म दार्जिलिङ क्षेत्रका समूह जनतालाई आह्वान गर्न चाहँदछु कि हाम्रो छुट्टै राज्य मागको लागि सर्वोपरि सर्व जनसाधारणमा आह्वान गर्न चाहँदछु, हामी एकता लिएर अगाडि बढौँ। सर्वधर्म वर्ण पोलिटिकलहरूबाट बढी एक भएर सर्व भारतका गोर्खाहरू एक जुटेर भारतीय छुट्टै राज्य मागलाई सहमत दिएर यसलाई एउटा केही निर्णयात्मक होस्, गभर्मेन्टले पनि जानोस् कि अल इन्डियाका गोर्खाहरू एक छन्, गोर्खाल्यान्ड मागमा सहभागिता छन् भन्ने, गोर्खाल्यान्ड दिनुपर्ने भन्ने गभर्मेन्टमा एउटा सन्देश पुगोस् भन्ने आह्वान गर्न चाहन्छु। धन्यवाद।
सर, गोर्खाल्यान्डको लागि आउने दिनमा हजुरहरूले है भारतीय गोर्खा परिसंघले दार्जिलिङमा अब धेरैवटा राजनीतिक पार्टीहरू पनि छन् है, सङ्घ संस्थाहरू छन् है, उहाँहरूसित चाहिँ कस्तो प्रकारले तालमेल गरेर है यो छुट्टै राज्यको मागलाई अगाडि बढाउने हजुरहरूको आजको सभामा चाहिँ के कस्तो विचार विमर्श भयो?
सर्वप्रथम त भारतीय गोर्खा परिसंघ अराजनीतिक भए तापनि छुट्टै राज्य मागको लागि भारतीय गोर्खा परिसंघको एक नम्बर मुद्दा भएको हुनाले गर्दा हामी सर्व जनसाधारणमा पोलिटिकल जसले प्रतिनिधि गर्दै हुनुहुन्छ उहाँलाई पनि आह्वान गर्दछौँ। जनता, सर्वसाधारण जनतालाई पनि हामी आह्वान गर्दछौँ, एक मुठ एक हात भएर आवाज उठाएर गोर्खाल्यान्डको निम्ति काम गरौँ। अरू यही नै हाम्रो भारतीय गोर्खा परिसंघको आह्वान हो।
धन्यवाद सर। सर, यहाँ हाम्रो भारतीय गोर्खा परिसंघको हाम्रो राष्ट्रिय अध्यक्ष है, साथै गुवाहाटी हाइकोर्टको एकजना सिनियर अधिवक्ता पनि हुनुहुन्छ है। र आज 5 डेसिमल विषय लिएर पनि आजको सभामा चर्चा भयो है। यस विषयमा कानुनी रूपमा भारतीय गोर्खा परिसंघले केही कदमहरू चाल्छ कि चाल्दैन भन्ने विषयमा हजुरले छोटो जानकारी गराइदिनुहुन्छ भन्ने आशा राखेको छु।
यो विषयमा अहिले विस्तृत कुरा म गर्न चाहन्न। हामीहरूको यहाँ एक खालको डिसिसन भयो, कानुनी रूपले हामी कसरी यसमा जान सक्छौँ र हामी के पहल हामी चाल्न सक्छौँ र यो जुन चाहिँ डिसिसन, जुन चाहिँ नोटिफिकेसन जुन चाहिँ सरकारबाट आएको छ, वेस्ट बेङ्गल सरकारबाट, ती नोटिफिकेसनलाई कसरी यसलाई रोक्न सकिन्छ यो विषयमा एक खालको हामीले छलफल गऱ्यौँ र विस्तृत कुराहरू अब अरू पनि जति मभन्दा पनि सिनियर सिनियर एडभोकेटहरू हुनुहुन्छ उहाँसँग र यो दार्जिलिङ क्षेत्रका जति पनि एडभोकेटहरू हुनुहुन्छ उहाँहरूसँग पनि बातचित गरेर हामी यो विषयमा कुनै एक्सन लिन जाँदैछौँ र तुरुन्तै यो खबर हजुरहरूले पछि पाउनुहुन्छ हामीले के गर्नेछौँ। आज म त्यसलाई डिस्क्लोज गर्न चाहन्न।
धन्यवाद सर। र यसरी नै हाम्रो मिजोरामबाट है 86को आन्दोलनमा पनि सरले सुभाष घिसिङसित काम गर्नुभएको र आज भागोप मुख्य कार्यालयमा फेरि छुट्टै राज्यको माग लिएर एउटा सभा बसेको थियो है। र यस विषयमा सरको पनि आफ्नो विचार के कस्तो है, आउने दिनमा हामीले के गर्नुपर्ने यसमा हजुरले पनि आफ्नो विचार राखिदिनु।
नमस्कार, म निर्मल पुन, अहिले भारतीय गोर्खा परिसंघ राष्ट्रिय।